यसले नुवाकोट जिल्लाको सम्पूर्ण विकास निर्माण र समृद्धिको यात्रामा पनि राम्रो योगदान गर्छ र जनताको जो यहाँ उत्साह देखिएको छ, अनुशासन देखिएको छ, त्यसले चाहिँ वास्तवमा सिँगै राष्ट्रकै निम्ति नुवाकोट जिल्ला एउटा नमुनाको रूपमा प्रस्तुत हुन सक्ने र त्यसको आधार यहाँ निर्माण हुँदै गरेको मैले महसुस गरेको छु। यस अर्थमा म आयोजक र तपाईहरू सबैलाई हार्दिक धन्यवाद ज्ञापन पनि गर्न चाहन्छु। कार्यक्रमको सुरुवातमा यहाँ अध्यक्षज्यूले, तेजबहादुर तामाङज्यूले एउटा ध्यानाकर्षण पत्र, माग पत्र जे भने पनि उहाँले प्रस्तुत गर्नुभएको छ र त्यसमा उहाँले मुख्यतः दुईटा कुरामा आफ्नो तर्फबाट विशेष जोड दिएर र अन्य कुराहरू पनि राख्नु भएको छ। मलाई त्यो कुरा राम्रो थाहा भएको छ। यो टोखा छहरे मार्ग जो अहिले काठमाडौँदेखि विदुरसम्म जानको लागि सबभन्दा छोटो मार्गको रूपमा अहिले ठुल्ठुला चाहिँ यातायातका साधन पनि चल्न थाले, बाटो साँग्रो छ, कच्ची छ, खतरा छ, त्यसकारण त्यसको छिटोभन्दा छिटो स्तर उन्नति हुन पर्यो र त्यसलाई राम्रो बनाउनको लागि चाहिँ सरकारको र राजनीतिक नेतृत्वको ध्यान जान पर्यो भनेर जोड दिनुभएको छ। म तपाईहरुको अगाडि के प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भने भोलि नै मैले हितबहादुर तामाङजीलाई अघि भनिराखेको छु, भोलि नै मैले भौतिक पूर्वाधार मन्त्रीलाई बोलाएर र यहाँका जनप्रतिनिधिहरूसँग पनि एउटा मिटिङ राखेर यसमा सरकारको ध्यान जाओस् र आफ्नो तर्फबाट मैले गर्न सक्ने सबै सहयोग तपाईहरुलाई प्राप्त हुने प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु। आदरणीय जनसमुदाय, त्यसै गरी अर्को कुरा, मैले पहिलोचोटि प्रधानमन्त्री हुँदा नै यस क्षेत्रको समग्र आर्थिक विकासमा पूर्वाधारको महत्त्व, खास गरी सडकको महत्त्वलाई बुझेर नै 6वटा जिल्लालाई छुने गरी उपत्यका वरिपरि एउटा बृहत रिङ रोडको अवधारणा, त्यो रिङ रोड भनेको चाहिँ काठमाडौँको रिङ रोड भने जस्तो होइन, 6वटा जिल्ला छुने गरी रिङ रोडको अवधारणा, त्यसले यस क्षेत्रका सबै जनताको जीवनमा आर्थिक परिवर्तनको, आर्थिक विकास र समृद्धिको एउटा नयाँ यात्राको सुरुवात हुन्छ भन्ने ठानेर नै त्यो अघि सारियो। त्यसमा रकम निकासा पनि गरियो, अध्ययन प्रक्रिया सुरु पनि भयो, तर त्यो अहिले रोकिएको छ र त्यसलाई अगाडि बढाइयोस् र त्यसले यस क्षेत्रका चाहिँ 6वटै जिल्लाका जनता र उपत्यकाकै विकासको निम्ति पनि र उपत्यकाको निकासको निम्ति पनि, किन उपत्यकालाई निकास पनि चाहिएको छ। त्यस्तो बाटो बन्यो भने विकास र निकास दुवै दृष्टिकोणले उपत्यकाको पनि हित हुन्छ भन्ने ठानेर नै मैले त्यो अघि सारेको हो। यहाँ आज तपाईहरुले फेरि जोड दिएर मेरो ध्यानाकर्षण गराउनु भएको छ। मैले यो कुरालाई अहिले बजेट निर्माणको क्रम अब सुरु हुँदैछ, प्रधानमन्त्रीजीसँग र अर्थ मन्त्रालयसँग कुरा गरेर यो परियोजनालाई अगाडि बढाउन जरुरी छ। नाममा समस्या छ भने बरु नाम अर्को राखे पनि हुन्छ, तर काम चाहिँ हुन पर्यो, किनभने यो काम चाहिँ यस क्षेत्रको जनताको बृहत्तर हितको निम्ति समर्पित परियोजना हो। त्यसकारण यसमा पनि म तपाईहरुको अगाडि उभिएर मैले नै सुरु गरेको परियोजना भएको हुनाले यसलाई अगाडि बढाउन फेरि एकचोटि मेहनत गर्ने प्रतिबद्धता पनि व्यक्त गर्दछु। अब नुवाकोट जिल्ला हुन त चाहिँ उपत्यकाको नजिकै, राजधानीको नजिकै भएको हुनाले धेरै विकास भएको हुनुपर्ने, धेरै वर्षसम्म यो कता कता बत्तीमनिको अँध्यारो भने जस्तो भयो र उपत्यका वरिपरिका अरू जिल्ला पनि त्यस्तै त्यस्तै नै छन्, धेरै राम्रो भन्ने त कमै छ। तर अब परिस्थिति त्यस्तो छैन। नुवाकोट त यो आफैमा एउटा ऐतिहासिक जिल्ला हो, सिङ्गो देशको प्रशासन कहिले यहीँबाट चलेको ठाउँ पनि हो, विश्वले चिन्छ। तर अब विकास निर्माणको दृष्टिकोणले पनि यो कैयौँ यस्ता राष्ट्रिय रूपमा मोडेल चाहिँ नुवाकोटले नै सबभन्दा पहिला विकास गर्दैछ। चाहे त्यो टोखा छहरा सुरुङ छहरे सुरुङ मार्गको कुरा गरौँ, किन त्यो पहिलो सुरुङ मार्ग हुँदैछ, झन्डै 4.5 किलोमिटर सुरुङ मार्ग बन्ने। म पनि सी जिनपिङ आउँदा मैले अलग्गै सी जिनपिङसँग भेट्दा पनि मैले यो कुरा गरेको छु र यो बन्दैछ। यो धेरै लामो समय लाग्नेवाला छैन। यसले नुवाकोटको र काठमाडौँको पनि विकास र निकासको निम्ति निकै ठुलो रणनैतिक मार्ग बन्नेवाला छ। मानिसहरू अब काठमाडौँको चाहिँ अलि उकुस मुकुस र जनघनत्व बढी भएको हुनाले जे समस्या भोग्नु परेको छ त्यहाँबाट मानिसहरू बसाइँ सरेर यतापट्टि पहाड यस्तो हरियाली या सुन्दर शान्त ठाउँमा आउन चाहन्छन् र केही वर्षपछि त्यसले त्यो परिवर्तन ल्याउँछ भन्ने मलाई लागेको छ। त्यस्तै गरी म पहिलोचोटि प्रधानमन्त्री हुँदा हो त्यो सपना जस्तो लाग्थ्यो भन्न त मैले त्यति बेला चीनका राष्ट्रपति हुजिन्ताओलाई मैले सपनै भनेको थिएँ, मेरो एउटा सपना छ, नेपालीहरूको सपना हो त्यो, त्यो सपना चीनले सहयोग गर्यो भने विपनामा आउन सक्छ भनेको थिएँ र मैले लासा लुम्बिनी रेलमार्ग त्यति बेला मैले प्रस्तावित गरेको लासादेखि लुम्बिनीसम्म जाने रेलमार्ग र त्यो रेलमार्ग केरुङ काठमाडौँ हुँदै पोखरा र पोखराबाट लुम्बिनी भयो भने त्यसले त्रिदेशीय साझेदारीको रणनीति अगाडि बढाउन भारत, चीन र नेपालको बिचको आर्थिक क्रियाकलापलाई एउटा दीर्घकालीन दृष्टिकोणले समन्वय गर्न पनि क्रान्तिकारी भूमिका खेल्छ। चीन र नेपालको सम्बन्धमा पनि बहुआयामिक अर्थ राख्छ भनेको थिएँ र चिनियाहरूले यसमा हामी गम्भीर रूपले अध्ययन गर्छौँ भन्ने थियो। तर अब अहिले यहाँ आउँदा झन्डै अब 14-15 वर्षपछि अब यो सपना रहेन। अब यो विपनामा चाहिँ अब यसको अध्ययन भइराखेको छ र यो रेलमार्ग बन्छ भन्ने कुराको सुनिश्चितता भइ नै सकेको छ। र यो रेलमार्ग बनेपछि नुवाकोट कस्तो होला तपाईँ हामी आफै कल्पना गर्न सक्छौँ। त्यो रेलमार्गले नुवाकोटका जनताको जीवनमा, नुवाकोटको रणनैतिक विकासमा धेरै ठुलो भूमिका खेल्छ। अब अर्को सपना मैले देखेको तपाईँहरूले यहाँ अघि उल्लेख पनि गर्नुभयो। म अहिले चितवनको जनप्रतिनिधिको रूपमा पार्लियामेन्टमा छु र नेपालको एउटा रणनैतिक मार्गको रूपमा केरुङदेखि ठोरीसम्मको राजमार्ग जुन चाहिँ सबभन्दा छोटो राजमार्ग हुन्छ र जसले पनि त्रिदेशीय व्यापार व्यवसायको निम्ति महत्त्वपूर्ण भूमिका खेल्छ, त्यो चाहिँ अब करिब करिब त्यो अब चाहिँ अन्ततिर जाँदैछ। के के ठाउँमा जोड्न बाँकी छ र त्यसलाई एउटा स्ट्रेटेजिक रोडको रूपमा हामी परिभाषित गर्दैछौँ र त्यसले पनि नुवाकोट जिल्लाको अनुहार फेर्छ। अर्को मध्य पहाडी लोकमार्ग जो नुवाकोटकै विभिन्न गाउँपालिका हुँदै अगाडि बढ्छ, मध्य पहाडी लोकमार्ग त त्यो निर्माण प्रक्रियामा छ। तपाईहरुले भने जस्तै मैले यो मध्य पहाडी लोकमार्गलाई अलि तीव्र गतिमा निर्माण गर्ने कुरामा जोड गर्नेछु। तपाईहरुलाई थाहा छ, हामीले यो मार्गलाई पनि एउटा राष्ट्रको समग्र र पहाडको समग्र विकासको एउटा मेरुदण्डको रूपमा, लाइफलाइनको रूपमा हामीले मानेका छौँ, राष्ट्रिय गौरवको आयोजनाको रूपमा। यो बाटो बनिसकेपछि फेरि पूर्व पश्चिमको चाहिँ पूर्वाधारको दृष्टिकोणले पनि महत्त्वपूर्ण ठाउँ हुन्छ। त्यस्तै यही बट्टारमा या विदुर नगरपालिकाभित्रै एउटा चाहिँ राष्ट्रिय स्तरको तेल भण्डार बनाउने कुरा अध्ययनमा छ, जमिन हेर्ने कुरा भइराखेको छ, त्यसको बारेमा अध्ययन भइराखेको छ र त्यो तेल भण्डारले पनि चाहिँ नुवाकोट जिल्लाको समग्र विकासमा ठुलो भूमिका खेल्छ भन्ने मलाई लाग्छ। त्यस्तै यहाँ धार्मिक पर्यटनका थुप्रै स्थलहरू, ऐतिहासिक पर्यटनका निम्ति स्थलहरू अनि स्वास्थ्य पर्यटनका निम्ति स्थलहरू र थुप्रै त्यस्ता सम्पदाहरू छन् जसले गर्दा पनि नुवाकोटको विकासको निम्ति निकै ठुलो महत्त्व राख्दछ। यसरी हेर्दा मैले तपाईहरुको अगाडि आज यति भने कि नुवाकोटतिर हाम्रो ध्यान छ, काठमाडौँको चापलाई घटाउनको निम्ति पनि र हाम्रो राष्ट्रिय सुरक्षाको दृष्टिकोणले पनि नुवाकोटको महत्त्व धेरै ठुलो छ भन्ने हाम्रो दिमागमा छ र यी परियोजनाहरू अगाडि बढ्दै जाँदा नुवाकोटको चाहिँ मानचित्र नै बिस्तारै विकसित हुँदै जान्छ भनेर म भन्न चाहन्छु। र मेरो लागि फेरि नुवाकोट अलि विशेष किन पनि छ, यो ऐतिहासिक दृष्टिकोणले त विशेष छँदैछ। मैले भने, मैले आफैले केरुङ काठमाडौँ रेलमार्गको या लासा लुम्बिनी रेलमार्गको कुरा गर्दा या केरुङ ठोरी राजमार्गको कुरा गर्दा या मध्य पहाडी लोकमार्गको या यो अहिलेको चाहिँ यो सुरुङको एउटा नयाँ युगतिर लैजाने कामको सुरुवात नुवाकोटमै गर्ने कुराको परिकल्पना गर्दै गर्दा एउटा खालको सम्बन्ध नुवाकोटसँग बन्छ नै नेतृत्वको। तर मेरो लागि अझ विशेष किन पनि छ भने हाम्रो पार्टीका एकजना होनहार भनौँ, राष्ट्रकै असाध्यै इमान्दार पारदर्शी नेता पोस्टबहादुर बोगटीको जिल्ला पनि हो नुवाकोट। उहाँले यो राष्ट्रको विकासको निम्ति आफ्नो ठाउँबाट छोटै समयमा पनि धेरै ठुलो योगदान गर्नुभएको थियो, तपाईँहरूलाई थाहा छ। वेस्ट सेती परियोजना निर्माणको निम्ति उहाँले रात दिन खटेर एउटा टुङ्गोमा पुर्याउनु भयो र उहाँ ऊर्जा मन्त्री हुँदा होस् या पर्यटन सम्हाल्दा होस्, उहाँले समग्र राष्ट्रको विकासको निम्ति गरेको योगदानको दृष्टिले पनि नुवाकोटको विकासको निम्ति हाम्रो नेतृत्वको, मेरो मात्रै होइन, सम्माननीय प्रधानमन्त्री कमरेड केपी ओलीको पनि र हाम्रो नेतृत्वको सबैको टिमको पनि अहिले ध्यान विशेष रूपले केन्द्रित छ। त्यस अर्थमा पनि मैले नुवाकोट र तपाईँ यस जिल्लाका सबै जनप्रतिनिधि र जनसमुदायप्रति मेरो गहिरो भावनात्मक चाहिँ एउटा लगाव र निष्ठा रहेको कुरा पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। मैले केही सीमित साथीहरूको बिचमा मात्रै भन्ने गरेको थिएँ, आज मैले तपाईँहरू सबैको अगाडि पनि यो कुरा राखेँ। त्यसकारण अब आज त यो खेल प्रतियोगिताको रूपमा छ, खेलाडीहरू चाहिँ बडो उत्साहको साथ सहभागी भएको मैले देखेँ पनि चाहन्छु भने छिटै तपाईँहरूले सोचे जस्तै नुवाकोट जिल्लामा आर्थिक विकास र समृद्धिको एउटा क्रान्तिकारी अभियान आउँछ भनेर म भन्न चाहन्छु। अब यहाँ मलाई ताकेर म आएको बेला यो पनि भनिहालौँ भनेर साथीहरूले यो प्रदेशको राजधानीको बारेमा र नामको बारेमा पनि केही भनिदिए हुन्थ्यो भन्नुभयो हैन। अब प्रदेशको नाम र राजधानी, अहिले प्रदेशको नाम बागमती भनेर राखियो अनि राजधानी चाहिँ पहिल्यै तोकेको हेटौँडा नै कायम गर्ने भनेर भनियो। तर यसमा धेरै जनप्रतिनिधिहरूको त्यति मन खुसी थिएन भन्ने कुरा तपाईहरुलाई पनि थाहा छ। तपाईहरुलाई पनि त्यति चित्त चाहिँ पक्कै पनि धेरै बुझेको छैन। यहाँ अघि नै पूर्ववक्ता साथीहरूले भन्नुभयो। म के भन्छु भने यो अहिले त राखिएकै छ, राखियो नै हैन। हिजोको परिस्थितिभन्दा आजको परिस्थिति अलिकति फरक छ। फरक परिस्थितिमा हामीले त्यसो गरेर जानुपर्ने अवस्था देखियो र हामीले त्यसो गरियो। मैले साथीहरूलाई भनेको छु, यदि कुनै प्रदेशले पार्टी नेतृत्वसँग हाम्रो नाम राख्न तपाईहरुले सहयोग गरिदिन पर्यो भन्यो भने या कुनै प्रदेश सरकारले हाम्रो राजधानी तोक्दिन तपाईहरुले सहयोग गर्नु पर्यो भने नेतृत्वको अगाडि एउटा नैतिक जिम्मेवारी आउँदो रहेछ, तोकिदिनु पर्ने। हामी सकेसम्म हामीले तोक्न नपरोस् भन्ने चाहन्थ्यौँ। कर्णाली हामीले तोकेको होइन, सुर्खेत राजधानी हामीले तोकेको होइन, सुदूरपश्चिम नाम हामीले तोकेको होइन, गोदावरी राजधानी हामीले तोकेको होइन, गण्डकी नाम हामीले तोकेको होइन, अनि पोखरा चाहिँ राजधानी हामीले तोकेको होइन। यहाँ पनि चाहिँ प्रदेशले नै तोकोस् भन्ने नै हाम्रो चाहना थियो। तर प्रदेशको पार्टी नेतृत्वदेखि प्रदेशको सरकारसम्मले पनि हाम्रो अलि बढी जटिल भयो, पार्टी नेतृत्वले टुङ्ग्याइदिनु पर्यो भनेपछि हामीले चाहिँ सहजीकरण गरेको हो। यो थाहा पाउँदा पाउँदै पनि कि धेरै जनप्रतिनिधिहरूलाई यो राम्रो चाहिँ लाग्दैन, तर अहिलेलाई योभन्दा अर्को विकल्प पनि हामीले देखेनौँ भनेर हामीले भन्यौँ।
मैले के भन्छु भने हामी केन्द्रीय राजधानीको कुरा त डाक्टर हर्कबहादुर गुरुङको प्रतिवेदन अनुसार काठमाडौँबाट राजधानी सार्ने कुरा आएको थियो र सार्ने बारेमा राजनीतिक नेतृत्व तहमा धेरै नै छलफल भयो, भइ पनि राखेको छ अझै पनि। केन्द्रीय राजधानी नै सार्ने कुरा भने अहिले भर्खरै सङ्घीय लोकतान्त्रिक गणतन्त्र संस्थागत हुन थालेको, एकचोटि टुङ्गिसकेको ठाउँ यताउता गर्दा देशैभरि फेरि अराजकता आउने हो कि, फेरि अन्यल सिर्जना हुने हो कि भन्ने चिन्ताले हामीले अहिले जहाँ छ त्यहीँ गरौँ भनेको मात्रै हो। केन्द्रको राजधानी त छलफलको विषय बन्न सक्छ भने भोलि अर्को परिस्थितिमा प्रदेशको राजधानी त झन् सजिलै छलफलको विषय बन्न सक्छ। म तपाईँहरूको भावनालाई बुझेको छु, म कदर पनि गर्छु, तर अहिले योभन्दा अर्को तरिकाले जान खोज्यो भने अप्ठ्यारो स्थिति आउने देखियो हामी नेतृत्वमा बसेकाहरूले। त्यसकारण हामीले अहिलेलाई जे छ त्यही गरेर जाउँ भनिएको हो। एउटा अर्को हाम्रो सङ्घीयता पहिला जसरी हामीले सोचेको हो र यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मार्गचित्र कोर्दै गर्दा मैले त्यसको नेताको हैसियतले जो सोचेको हो त्यस्तै त यो छैन। यो अलि अर्कै खालको सङ्घीयता आएको छ। सङ्घीयता त सङ्घीयतै हो, तर यो अलि आफ्नै खालको सङ्घीयता भयो। सम्झौता गर्दै जाँदा यो यस्तो भयो। अब ठिकै छ, यस्तो भएको छ, यसलाई त फेरि हाम्रो संविधानले परिमार्जन गर्न सकिने, संशोधन गर्न सकिने भन्ने कुरा संविधानमै छ। हामीले सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रिय स्वाधीनता बाहेक अरू सबै चिज परिवर्तन हुने त भनेकै छौँ। त्यसकारण यो पनि भोलि डिबेट हुन सक्छ। र एउटा तर्क के आएको छ भने भोलि यी अहिले भएका संरचनाहरूमा हेरफेर हुन सक्छ। तपाईँ 5 नम्बर प्रदेशमा हेर्नुभयो भने बाँके बर्दिया, अस्ति म जाँदा बाँके बर्दिया राजधानी र केन्द्रको बारेमा कुरा मिलेन भने हामी बस्दैनौँ यो प्रदेशमा भन्ने त्यहाँको जनताको आम रूपमा देखिएको छ। अब 2 नम्बर प्रदेशमा यसो हेर्दा त सजिलै होला जस्तो देखिन्छ, तर त्यो पनि सजिलो चाहिँ छैन। त्यहाँको राजधानी र नाम तोक्ने कुरा हुन त मधेस केन्द्रित दलले चाहिँ सबै आफ्नै भएपछि भइहाल्छ भन्ने ठान्नुहुन्छ, तर उहाँहरूलाई पनि चाहिँ त्यो फलामको चिउरा भएको छ, नाम तोक्न पनि राजधानी तोक्न पनि। भने त्यही पनि चाहिँ मैथिली भाषी छन्, भोजपुरी छन्, अरू इत्यादि। भोलि एक थरीको भनाइ के छ भने 12 वर्ष रौतहट त हामी यतै बरु चाहिँ 3 नम्बरमै हामीलाई सजिलो हुन्छ भन्ने जनमत पनि बढ्दो छ। त्यसो भयो भने हेटौँडा के हुन्छ भन्ने अर्को प्रश्न पनि त्यहाँ छ। त्यसकारण म तपाईँहरूलाई अहिले धेरै योभन्दा भन्न सक्दिनँ। यो विषय भोलि पनि डिबेट हुन सक्छ। यहाँको जनभावना अनुसार हुँदै हुँदैन भन्ने कुरा पनि छैन। केन्द्रीय राजधानी डिबेट हुन सक्छ भने प्रदेशका सबै राजधानी पनि डिबेट हुन सक्छन्। त्यसकारण यहाँहरूलाई धैर्यतापूर्वक आफ्ना तर्कहरू, आफ्नो अध्ययनहरू अगाडि बढाउँदै जान म अनुरोध गर्छु र अहिलेको लागि राष्ट्रिय राजनीतिमा स्थायित्व बनाइराख्न, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान कार्यान्वयनको सहज वातावरण बनाउन हामीले यसो गऱ्यौँ। अब यसमा अब तपाईँहरूले म चाहिँ के भनेर अन्त गर्छु भने यहाँका जनप्रतिनिधिलाई दोष नदिनु होला। बिचरा जनप्रतिनिधिहरूले त सकेको चाहिँ नुवाकोट गर्ने कि काभ्रे गर्ने कि भक्तपुर गर्ने कि भन्ने धेरै मतहरू थिए त्यहाँ। हुन त जनप्रतिनिधि सबै एउटैमा थिएनन्, त्यो एउटैमा हुने कुरा पनि होइन, तर सबैको चाहिँ हेटौँडा चाहिँ अलि हुँदैन भन्ने थियो पहाडतिरका धेरैको चाहिँ। त्यसकारण तपाईँहरूले जसलाई भोट दिएर जिताउनु भयो उहाँहरूले तपाईँहरूको मतमाथि अपमान चाहिँ गर्नुभएको छैन। उहाँहरूले संसदीय दलमा आफ्नो विचार पनि राख्नु भएको छ, पार्टी नेतृत्वलाई पनि भन्नुभएको छ, हामीलाई जानकारी छ। त्यसकारण अब दोष दिए हामीलाई नै दिनुहोला, तपाईँहरूका यहाँका जनप्रतिनिधिलाई नदिनुहोला। मैले तपाईँहरूलाई किन उहाँहरूको दोष होइन। अब हामीले समग्र राष्ट्रको हितलाई अहिलेको लागि यसो गर्नु उचित छ भन्ने ठानेकोमा गल्ती भयो भने त्यो हाम्रो गल्ती हो। यो यहाँका प्रदेशसभाका मान्यहरूको, गाउँपालिका नगरपालिकाका जनप्रतिनिधिको चाहिँ दोष होइन। यो कुरा बुझिदिनु होला भनेर तपाईँहरूसँग अनुरोध गर्दै फेरि एकचोटि यो भलिबल प्रतियोगिताको पूर्ण सफलताको, नुवाकोट जिल्लाका जनताको अझ सम्पूर्ण एकताको निम्ति तपाईँहरूसँग अपिल गर्दै विद्यार्थी र खेलाडी सहभागी भाइहरूलाई बधाई भन्दै म बिदा हुन्छु। धन्यवाद, अभिवादन।
कृपया जोरदार तालीले स्वागत गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।